प्रश्न नम्बर 1, नेपाली भाषाको उत्पत्ति स्थल कहाँ मानिन्छ? अप्सन नम्बर कमा छ कर्णालीको सल्यान, खमा कर्णालीको सिन्जा, गमा छ खस प्रदेशको जुम्ला, घमा छ कर्णालीको बैतडी। यसको सही एन्सर हो अप्सन नम्बर ख कर्णालीको सिन्जा। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाली भाषामा हालसम्म प्राप्त पहिलो प्रामाणिक अभिलेख कुन हो? अप्सन नम्बर कमा रहेको छ विषम 1146 को सङ्ग्राम मल्लको डुम्राकोट अभिलेख। अप्सन नम्बर खमा छ विक्रम सम्वत 1038 को दुल्लुको राजा दामुपालको शिलालेख। अप्सन नम्बर गमा छ विक्रम सम्वत 1120 कोत पर्वको अवसरमा। अप्सन नम्बर घमा छ विक्रम सम्वत 1770 विभिन्न सम्झौताहरूको अवसरमा। यसको सही एन्सर हो अप्सन नम्बर ख विषम 1038 को दुल्लुको राजा दामुपालको शिलालेख। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको जनगणना अनुसार 2068 अनुसार नेपालमा कति प्रतिशतले नेपाली मातृभाषाका रूपमा बोल्ने गर्दछन्? अप्सन कमा छ 48.8%, खमा छ 48.4, गमा छ 44.8, घमा छ 44.6। यसको सही एन्सर हो 44.6%। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको संविधान 2072 मा राज्यका नीति अन्तर्गत भाषाका बारेमा के उल्लेख गरिएको छ? अप्सन नम्बर कमा छ सिफारिस बमोजिम भाषाको विकास गर्ने, खमा छ बहुभाषिक नीति अवलम्बन गर्ने, गमा छ मातृभाषाको संरक्षण गर्ने, घमा छ राष्ट्रिय भाषाको संरक्षण गर्ने। यसको सही एन्सर हो अप्सन नम्बर ख बहुभाषिक नीति अवलम्बन गर्ने, बहुभाषिक नीति अवलम्बन गर्ने। प्रश्न नम्बर 5 मा छ, नेपालको वर्तमान संविधानले सरकारी कामकाजको भाषाका रूपमा मान्यता पाउन पुरा गर्नुपर्ने आधारहरूको निर्धारण कसले गर्ने व्यवस्था रहेको छ? अप्सन कमा छ स्थानीय सरकार, खमा छ नेपाल सरकार, गमा छ सङ्घीय सरकार, घमा छ भाषा आयोग। यसको सही एन्सर हो भाषा आयोग, अप्सन नम्बर घ भाषा आयोग। प्रश्न नम्बर 6, व्यञ्जन वर्णको वर्गीकरण गर्ने आधारमा नपर्ने तलका मध्ये कुन हो? व्यञ्जन वर्णको वर्गीकरण गर्ने आधारमा नपर्ने कुन हो? कमा छ उच्चारण स्थान, खमा छ उच्चारण प्रयत्न, गमा छ घोषत्व र प्रणत्व, घमा छ जिब्रोको उचाइ। यसको सही एन्सर हो अप्सन नम्बर घ जिब्रोको उचाइ। प्रश्न नम्बर 7, उच्चारणका स्थानका आधारमा तालव्य वर्ण कुन हो? उच्चारणका स्थानका आधारमा तालव्य वर्ण कुन हो? अप्सन रहेको छ कमा य, खमा ह, गमा स, घमा स। यसको सही एन्सर हो अप्सन नम्बर क य। य चाहिँ उच्चारणका स्थानका आधारमा तालव्य वर्ण हो। प्रश्न नम्बर 8 मा छ, य र ल व घोषत्वका आधारमा कस्ता वर्ण हुन्? य र ल व घोषत्वका आधारमा कस्ता वर्ण हुन्? कमा छ अघोष, खमा छ महाप्राण, गमा सघोष, घमा छ अल्प प्राण। यसको सही एन्सर हो अप्सन नम्बर ग सघोष। य र लव घोषत्वका आधारमा सघोष वर्ण हुन्। प्रश्न नम्बर 9 मा छ, प्राथमिक तहमा व्याकरण शिक्षण गर्न कुन कुन कुरामा जोड दिनु पर्दछ? अप्सन नम्बर कमा छ प्रयोगपरक अर्थात् व्यवहारिक अभ्यासबाट शुद्ध भाषिक प्रयोग गर्न क्षमता विकास। खमा छ सम्प्रेषणात्मक विधि र तरिकाको प्रयोग। गमा छ भाषाका प्राकार्यपरकतामा जोड। घमा छ माथिका सबै। यसको सही एन्सर हो अप्सन नम्बर घ माथिका सबै पर्दछन्। प्रश्न नम्बर 10, नेपाली भाषा शिक्षण गर्दा आउने मुख्य समस्या कुन हो? अप्सन नम्बर कमा छ कक्षा कोठाको शिक्षण प्रभावकारी नहुनु। खमा छ विद्यार्थीहरूको सक्रिय सहभागिता न्यून हुनु। गमा छ पाठ्यपुस्तकको अभाव। घमा छ नेपाली विषयलाई कम महत्त्व दिनु। यसको सही एन्सर छ अप्सन नम्बर क कक्षा कोठाको शिक्षण प्रभावकारी नहुनु। प्रश्न नम्बर 11 मा छ, श्रुति लेखन गराउँदा सर्वप्रथम के गर्नुपर्दछ? अप्सन नम्बर कमा छ स्पष्ट सुनाउने, खमा छ शुद्ध प्रयोग गर्न लगाउने, ग ध्यान दिएर सुन्न लगाउने, घमा छ उपयुक्त सामग्रीको छनौट। यसको सही एन्सर हो अप्सन नम्बर घ उपयुक्त सामग्रीको छनौट। प्रश्न नम्बर 12 मा छ, नाटकीकरण तलका मध्ये कुन शिक्षणको कार्यकलापभित्र पर्दछ? नाटकीकरण तलका मध्ये कुन शिक्षणको कार्यकलापभित्र पर्दछ? अप्सन कमा छ मौखिक अभिव्यक्ति शिक्षण, खमा छ लिखित अभिव्यक्ति शिक्षण, गमा छ पठनबोध, घमा छ श्रुतिबोध। यसको सही एन्सर हो अप्सन नम्बर क मौखिक अभिव्यक्ति शिक्षण। प्रश्न नम्बर 13 मा छ, नेपालका बाल साहित्यको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा बाल साहित्यको सुरुवात कहिलेदेखि भएको हो? मा हुनुपर्ने थियो। अप्सन नम्बर क छ विषम 1999, खमा छ 1985, गमा छ 1958, घमा छ विषम 2000। यसको सही एन्सर विक्रम सम्वत 1958। प्रश्न नम्बर 14 मा छ, शब्दार्थ शिक्षणका लागि उत्तम तरिका कुन हो? शब्दार्थ शिक्षणका लागि उत्तम तरिका कुन हो? अप्सन नम्बर कमा छ वाक्यमा प्रयोग, खमा छ अर्थ बताउने, गमा छ शुद्ध उच्चारण, घमा छ माथिका सबै। यसको सही एन्सर हो माथिका सबै। प्रश्न नम्बर 15 मा छ, अहिले आहिले, गर्यो गार्यो जस्ता उच्चारणगत त्रुटि कुन भाषिक पृष्ठभूमिका बच्चाले प्रयोग गर्दछन्? कमा छ नेवारी, खमा तामाङ, गमा बाहुन, घमा राउटे। यसको सही एन्सर हो तामाङ भाषा।